हामीले आजको दिनमा संसारभर यो सन् 2023 मा विश्वको मानवाधिकार अवस्था कस्तो थियो भन्ने सन्दर्भमा चाहिँ यो प्रेस स्टेटमेन्ट, प्रेस रिलिज, पत्रकारहरूसँग चाहिँ अन्तर्क्रिया कार्यक्रम गरिरहेको कुरा चाहिँ निवेदन गर्न चाहन्छु। हामीले यो गर्दै गर्दा ग्लोबल लेभलमा चाहिँ अहिले कस्तो किसिमको ट्रेन्ड र प्याटर्न छ अनि एउटा मात्रै शाखा एम्नेस्टी इन्टरनेसनल नेपाल भएको अन्तर्गत र यो दक्षिण एसियामा को मानवाधिकारको अवस्था कस्तो छ र नेपालको कन्ट्री कन्टेक्स्टमा सन् 2023 मा के कस्ता गतिविधिहरू भए भन्ने कुराहरूलाई संलग्न गरेर हामीले यो रिपोर्ट तयार गरेका थियौँ र त्यो रिपोर्टको सन्दर्भमा चाहिँ विस्तृत विश्लेषण भइसकेको छ। र त्यो रिपोर्टलाई सरसर्ती हेर्दै गर्दा एम्नेस्टी इन्टरनेसनलले 62 वर्षदेखि यो रिपोर्ट सार्वजनिक गर्ने कार्यक्रम गर्दै आएको छ र यो परम्परालाई हामीले कन्टिन्यू गरिरहेको कुरा पनि निवेदन गर्न चाहन्छु। र हामीले यो अहिले सन् 2023 मा का घटनाहरूलाई हेर्दै गर्दाखेरि कुनै बेला नेपालमा चाहिँ द्वन्द्वको समय थियो, 52देखि 62 63को पिरियडमा जति चाहिँ सङ्ख्यात्मक हिसाबले चाहिँ मानवाधिकार उल्लङ्घनका गतिविधिहरू भए त्यो सङ्ख्याको हिसाबले चाहिँ अहिले गतिविधिहरूमा चाहिँ कमी आएको होला, तर ट्रेन्ड र प्याटर्न चाहिँ अहिले पनि कमी नभएको कुरा चाहिँ तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। हामीले सङ्क्रमणकालीन न्यायको विषयमा यो रिपोर्टमा हाम्रा चाहिँ रिकमेन्डेसनहरू चाहिँ राख्दै गर्दाखेरि सङ्क्रमणकालीन न्यायका पीडित जो चाहिँ पीडित समुदाय हुनुहुन्छ ती पीडित समुदायहरूले जुन जुन कुराको अपेक्षा गरिराख्नु भएको छ त्यसका सम्बोधनका लागि चाहिँ राज्य उदासीन भएको कुरा चाहिँ हामीले यो रिपोर्टमा चाहिँ राखेका छौँ। सरकारहरू बन्छन्, भत्किन्छन्, सरकारहरू बन्दै गर्दा र भत्किँदै गर्दाखेरि सरकार बाहिर हुँदाखेरि चाहिँ एउटा रङ देखाउने चाहिँ हाम्रा चाहिँ नेताहरू र सरकारभित्र जाँदै गर्दाखेरि फेरि ती नेताहरूले चाहिँ रङ बदल्ने प्रवृत्तिका कारणले गर्दाखेरि यो सङ्क्रमणकालीन न्यायको विषय अहिलेसम्म चाहिँ टुङ्गिन सकेको छैन र पीडितले अझ पनि सत्य, न्याय र परिपूरणको अधिकार माग गरिरहेको अवस्था छ। अभिव्यक्ति स्वतन्त्रताको सन्दर्भमा जुन किसिमले सोसल मिडियाहरूमाथि अङ्कुशन लगाउने प्रयत्न गरिएको छ र नेपालको नागरिक सङ्घ संस्थामाथि वडा तहदेखि नै जुन किसिमले चाहिँ टाइटन गर्ने खालको चाहिँ प्रोभिजन चाहिँ गभर्मेन्टका निकायहरूले चाहिँ सुरु गरेका छन्, यसले गर्दाखेरि हाम्रो यो सिभिक स्पेस चाहिँ एकदमै धेरै श्रिङ्क भएर गएको कुरा चाहिँ तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु। हामीले सङ्घ संस्था दर्ता गर्दै गर्दा हाम्रा चाहिँ प्रोग्रामहरूलाई चाहिँ पास गर्दै गर्दाखेरि वडा तहबाट हामीले विभिन्न चरणहरू पार गर्दै हामी समाज कल्याणसम्म पुग्नुपर्ने हुन्छ। समाज कल्याणसम्म पुग्दै गर्दाखेरि त्यो एडभोकेसी गर्ने सङ्घ संस्थाहरूलाई जुन किसिमले राज्यका संयन्त्रहरूले टाइटन गर्न खोजेका छन् त्यो कुराले गर्दाखेरि नेपालको राज्य चाहिँ नागरिकप्रति चाहिँ उदासीन छ, नागरिकका समस्यालाई चाहिँ सम्बोधन गर्न चाहन्न भन्ने कुरा चाहिँ प्रवृत्तिको रूपमा चाहिँ मौलाइरहेको कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यो कुरालाई थप हामीले कसरी पनि हेर्न सक्छौँ भने पछाडि नेपालमा चाहिँ राज्यले जुन किसिमले इम्प्युनिटीलाई चाहिँ होल्ड गरेर राखेको छ, इम्प्युनिटी चाहिँ प्रवृत्ति हुनुपर्ने, इम्प्युनिटी चाहिँ संस्कृतिको रूपमा चाहिँ विकास भइरहेको छ। यो संस्कृतिको रूपमा विकास हुँदै गर्दाखेरि चाहिँ कुनै हरेक ठाउँ चाहिँ करप्सन हुने, हरेक ठाउँ चाहिँ इम्प्युनिटी हुने र त्यो खालको प्रवृत्तिले गर्दाखेरि चाहिँ हाम्रो हरेक इन्स्टिट्युसनहरू चाहिँ विक हुँदै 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 गइरहेको अवस्थामा हामीले यो रिपोर्ट सार्वजनिक गरिरहेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको यातना र दुर्व्यवहारसँग सम्बन्धित छ। अघि डाइरेक्टर सरले प्रेजेन्टेसनमा भनिसक्नु भएको छ, यो हिरासतमा कसरी चाहिँ मृत्यु हुन्छ, राज्यको कोखमा राखेको नागरिकलाई विभिन्न बहानामा चाहिँ कसरी राज्यकै संलग्नतामा चाहिँ मारिन्छ भन्ने कुरा पनि एकदमै संवेदनशील रूपमा उठेको छ। एम्नेस्टी इन्टरनेसनलले अबको एक महिना पछाडि मलाई लाग्छ एउटा चाहिँ रिपोर्ट सार्वजनिक गर्दैछ यो एक्सेस टु जस्टिस र 2-3 महिना पछाडि चाहिँ यो हिरासतमा हुने मृत्युका सन्दर्भमा हामीले के खालको चाहिँ अवस्था देख्यौँ नेपाली जेलहरूमा, अनि महिलाहरूले अझ दलित समुदायका महिलाहरूले न्यायमा पहुँच प्राप्ति गर्नका निमित्त के कस्ता अप्ठ्याराहरू चाहिँ खेप्नु परिरहेको छ भन्ने सन्दर्भमा चाहिँ हामीले रिपोर्ट तयार गरिरहेको र रिसर्च भइरहेको र अब केही महिनाभित्रै सार्वजनिक हुने कुरा पनि म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारलाई हामीले हेर्दै गर्दा यो त्यो ल्यान्डमा पहुँच, जमिनमा मानिसहरूको पहुँच, हाउसिङको राइटदेखि लिएर खाद्य अधिकारका समस्या र चुनौतीहरू पनि हामीले चाहिँ नजिकबाट महसुस गर्न पाएका छौँ। माइग्रेसनकै कुरा पनि छ। लास्ट इयर मात्रै यो डकुमेन्टेड रूपमा चाहिँ 7,71,000 मानिसहरू चाहिँ डकुमेन्टेड फर्ममा श्रम स्वीकृति गरेर चाहिँ विदेश जानुभएको छ। अहिलेको यो 8 महिनाको चाहिँ हामीले डेटा हेऱ्यौँ भने पछाडि 4,71,000 भन्दा बढी मानिसहरू डकुमेन्टेड रूपमा गइराख्नु भएको छ। यो किसिमको माइग्रेसनको चाहिँ प्याटर्न हुँदै गर्दाखेरि कस्ता किसिमका चाहिँ ह्युमन राइट भाइलेसनमा पर्नु परेको छ भन्ने सन्दर्भमा चाहिँ हाम्रो रिपोर्टले बोलेको छ। र यी यावत विषयहरूलाई जो मार्जिनलाइज कम्युनिटीको हुनुहुन्छ, जो भनरेबल ग्रुपहरू छ, अझ वुमनहरू हुन्छ, एलजिबिटिआई कम्युनिटीका मानिसहरूले विभिन्न खाले चाहिँ समस्याहरू खेप्नु परिरहेको छ, ती सबैलाई चाहिँ एउटा चाहिँ चित्र बनाएर हामीले यहाँ चाहिँ प्रस्तुत गर्ने प्रयत्न गरेका छौँ। हामीसँग रिसोर्सेसको पनि लिमिटेसन थियो, हामीसँग मेन पावरको पनि लिमिटेसन थियो, त्यही भएर 155वटा देशलाई चाहिँ हामीले चाहिँ माग गरेर यो रिपोर्ट चाहिँ सार्वजनिक गरिरहेका छौँ। संसारभर आजकै दिनमा चाहिँ यो सन् 2023 को अवस्था के थियो भन्ने एउटा स्न्यापसट हामीले प्रस्तुत गरेका छौँ। यति धेरै साथीहरू उपस्थित भइदिनु भएको छ, हाम्रो रिपोर्ट चाहिँ ग्रहण गरिदिनु भएको छ। म एम्नेस्टी इन्टरनेसनल नेपालको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो वार्षिक प्रतिवेदन कार्यक्रम चाहिँ हामीले सार्वजनिक गर्ने कार्यक्रम चाहिँ सन् 1962देखि भनेको एम्नेस्टी इन्टरनेसनल स्थापना भएको अर्को वर्षदेखिबाट नै सुरु गरेका थियौँ। 61मा एम्नेस्टी इन्टरनेसनलको मुभमेन्ट सुरु भएको थियो र यो मुभमेन्ट सुरु भएको अर्को वर्षदेखि नै एउटा सानो ह्युमन राइट्सको स्न्यापसट चित्र संसारभरिको प्रत्येक देशको अवस्था के छ भन्ने विषयवस्तुको जेनरल तपाईँको अब्जर्भेसनको बेसिसमा चाहिँ लेखाजोखा गरेर त्यसको प्रस्तुति गर्ने काम एम्नेस्टी इन्टरनेसनलले सुरु गरेको थियो। त्यसकारण चाहिँ यस्तो खालको विश्वव्यापी ह्युमन राइट्स रिपोर्टिङको एउटा अग्रणी काम हामीले गरिरहेको भन्ने हाम्रो बुझाइ पनि छ। र यो रिपोर्टमा चाहिँ कम्पेरिजन हामी गर्दैनौँ, तर संसारभरि भएको मानव अधिकारको उल्लङ्घनको प्रवृत्ति र स्वरूप, ट्रेन्ड्स एन्ड प्याटर्न्सहरूको चाहिँ हामी एनालिसिस प्रेजेन्ट गर्छौँ। इन्डिभिजुअल केसेसहरूको डिप इन्भेस्टिगेसन पनि हामी प्रस्तुत गर्दैनौँ। हामी चाहिँ ट्रेन्ड्सहरू कस्तो रहेको थियो र सरकारले चाहिँ सुधार गर्न के गर्नुपर्छ भन्ने एउटा जेनरल रेकमेन्डेसन्सहरू चाहिँ हरेक थेमेटिक अब्जर्भेसनहरूमा राख्ने गर्छौँ। 2023को प्रतिवेदनमा हामीले 155वटा देशको अवस्थालाई चित्रण गरेका छौँ। यो प्रतिवेदन जुन हामीले अहिले भर्खरै अध्यक्षजीले अनावरण गर्नुभयो, यो सानो भर्जन हो। यसमा हामीले की हाइलाइट्सहरूलाई नेपालीमा अनुवाद गरेका छौँ। त्यो चाहिँ प्रतिवेदनको हार्ट एन्ड सोलको रूपमा हामीले लिएका छौँ। त्यसमा चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो संस्थाको महासचिव आग्नेस कालामार को उहाँको आफ्नो भनाइ प्राककथन रहेको छ। त्यसपछि मानव अधिकारको अवस्थाको यो विश्वव्यापी अवलोकन, संसारभरिको पिक्चर के छ भन्ने एउटा समरी छ। त्यसपछि एसिया पेसिफिक रिजनमा देखिएको मानव अधिकारको अवस्थाको एउटा विश्लेषण त्यहाँ हामीले राखेका छौँ। त्यसपछि हाम्रो ग्लोबल प्रेस रिलिज, यो रिपोर्टको बारेमा चाहिँ यो संस्थाको प्रेस रिलिज छ त्यो प्रतिवेदनमा। र त्यसपछि नेपालको बारेमा चाहिँ एम्नेस्टी इन्टरनेसनलले 2023मा के विषयवस्तुहरूलाई रेज गरेको छ भन्ने विषयवस्तुहरू छ। यो चाहिँ प्रतिवेदनको सानो अंश हो जुन हामी नेपालमा चाहिँ हाइलाइट गरिरहेका छौँ। विभिन्न देशहरूले आफ्नै आफ्नै तरिकाले हाइलाइट गरेर विभिन्न शाखाहरूले प्रतिवेदन लन्च गर्नुहुन्छ। बिगर रिपोर्ट चाहिँ फिजिकल कपिजको रिपोर्ट चाहिँ हामीलाई पहिला प्राप्त हुन्थ्यो, लन्डनबाटै प्राप्त हुन्थ्यो हाम्रो हेडक्वार्टर्सबाट। तर विगतका केही वर्षहरूदेखिबाट चाहिँ अब अलिकति क्लाइमेट चेन्जको पर्सपेक्टिभबाट पनि प्रिन्टिङ अप्सन्सहरूलाई रिड्युस गर्ने भन्ने हाम्रो आफ्नो कमिटमेन्टले गर्दा पनि प्रिन्टेड फर्म्सहरू चाहिँ अभाइलेबल हुन छोडेपछि हामीले पिडिएफ इलेक्ट्रोनिक भर्जन्सहरू हामीहरू तुरन्तै यो कार्यक्रम सकिएपछि फुल भर्जन हामीहरू हजुरहरूलाई इमेलमा पठाउने नै छौँ। यति भन्दै अब यो रिपोर्टमा देखिएका प्रवृत्तिहरू, विश्वव्यापी प्रवृत्तिको बारेमा अलिकति कुरा गर्छु म। त्यसपछिबाट थोरै एसिया पेसिफिकको विषयवस्तु र अलिक बढी समय चाहिँ नेपालमा हामीले 2023मा कस्तो अवस्था देख्यौँ भन्ने विषयवस्तुमा कुरा राख्नेछु। अब 2023 सन् 2023मा संसारभरि मानव अधिकारको उल्लङ्घन र दुर्व्यवहारहरू चाहिँ व्यापक रूपमा भएको देखियो।
खास गरी चाहिँ द्वन्द्वहरू चाहिँ कन्फ्लिक्टहरू चाहिँ संसारभरि विभिन्न देशहरूमा बढिरहेको, विभिन्न द्वन्द्वहरू पहिलेदेखि नै चलिरहेका द्वन्द्वहरू र नयाँ द्वन्द्वहरू का कारण चाहिँ नागरिकहरूले आफ्नो विभिन्न मानवाधिकार उल्लङ्घनहरूलाई सामना गर्नु परेको परिप्रेक्ष्य रहेको थियो। त्यो सँगसँगै चाहिँ द्वन्द्वका कारणले चाहिँ मानवाधिकार रक्षकहरूले मानवाधिकार रक्षाको कर्म गर्नुमा पनि ठुलो चुनौतीहरू झेल्नु परेको अवस्था थियो। अभिव्यक्ति स्वतन्त्रताको विषयवस्तु, भेला हुने अधिकार, त्यसपछि विमति राख्ने अधिकारमाथि चाहिँ राज्यहरूले क्रूर दमन गरेको चाहिँ धेरै उदाहरणहरू चाहिँ छ। त्यसपछि यो जलवायु सङ्कट लगायत अन्य आर्थिक सङ्कटले मानिसहरूको जीविकोपार्जन लगायतका अन्य विभिन्न आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारका विषयवस्तुहरूमा चाहिँ ठुलो चुनौतीहरू थपिएको देखिन्छ सन् 2023मा। त्यसपछि शरणार्थी र आप्रवासीहरूलाई चाहिँ राज्यहरूले अपमानजनक तरिकामा र अझ बढी चाहिँ यो नस्लवादी रेसिस्ट वेमा चाहिँ बिहेभ गरेको र यसले गर्दा धेरै शरणार्थीहरूको बिजोग भएको, कतिपय अवस्थामा उहाँहरूको मृत्यु समेत भएको अवस्थाहरू हामीले पाएका छौँ सन् 2023मा। त्यस्तै यो महिला, एलजिबिटिआई मानिसहरू, आदिवासी जनजाति, जातीय र अरू धार्मिक समुदायहरू विरुद्ध चाहिँ जुन विभेद छ संसारभरि, त्यो विभेदको स्वरूप चाहिँ अझ बढी गहिरिएको र यसले चाहिँ उहाँहरूलाई थप असमानुपातिक प्रभाव पारेको चाहिँ हामीले पाएका छौँ। र यो विभेदहरू अझ गहिरिनुमा चाहिँ अहिलेको कर्पोरेट कल्चर, कर्पोरेट वर्ल्डले पनि अझ बढी भूमिका खेलेको हाम्रो प्रतिवेदनले देखाएको छ। र चारवटा प्रवृत्तिहरूलाई हामीले यसपालि उजागर गरेका छौँ। संसारभरि चाहिँ मानव अधिकारको मुख्य चारवटा प्रवृत्तिहरू देखा परे। एउटा चाहिँ द्वन्द्व, सशस्त्र द्वन्द्व संसारमा धेरै ठाउँमा भइरहेको छ, सघन रूपमा भइरहेको छ। त्यो द्वन्द्वमा चाहिँ सर्वसाधारण मानिसहरूलाई सबै सरकारहरूले चाहिँ फाल्तुको वस्तु, एक्सपेन्डेबल आइटम्सको रूपमा चाहिँ व्यवहार गरेको हामीले पायौँ। द्वन्द्वमा द्वन्द्वका नियमहरू हुन्छन्, मानवीय कानुनका नियमहरू हुन्छन्। ती विषयवस्तुहरूलाई मनन गरेर राज्यले चाहिँ नागरिकहरूको सुरक्षाको लागि गर्नुपर्ने आफ्ना जिम्मेहरू, सबै जिम्मेवारीहरूलाई चाहिँ नजरअन्दाज गरेको र द्वन्द्वरत पक्षहरूले मानवाधिकार उल्लङ्घनहरूलाई बढावा दिएको हामीले पाएका छौँ। त्यसपछि लैङ्गिक न्याय, जेन्डर जस्टिसमा चाहिँ सबै ठाउँमा चाहिँ ब्याकल्यास, प्रतिघातहरू भइरहेको, संसारभरि चाहिँ महिला, बालबालिका, यौनिक अल्पसङ्ख्यक, एलजिबिटिआई समूहहरूमाथि चाहिँ पहिले प्राप्ति भइसकेका अधिकारहरू पनि खोसिएको अवस्था हामीले देखेका छौँ। दोस्रो प्रवृत्ति। तेस्रो प्रवृत्ति अघि पनि आइसकेको छ, यो सीमान्तकृत समुदाय, महिला, बालबालिका, त्यसपछि आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारबाट जोखिममा परेका समूहहरू, आदिवासी समुदाय, जलवायु परिवर्तनबाट असमानुपातिक प्रभावको सम्मुखमा रहेका समुदायहरूलाई चाहिँ थप असमानुपातिक प्रभाव परेको र उहाँहरूको मानवाधिकार संरक्षण सम्वर्धन गर्न राज्यहरू, सरकारहरू चाहिँ विफल भएको हामीले पायौँ। र चौथो प्रवृत्ति अलिक डरलाग्दो प्रवृत्ति र यो नयाँ खालको प्रवृत्ति छ, यो भनेको चाहिँ अहिलेको यो जेनेरेटिभ आर्टिफिसियल इन्टेलिजेन्स र विद्यमान प्रवृत्ति उदाउँदो गरेको यो आर्टिफिसियल इन्टेलिजेन्सको टेक्नोलोजी र यो एक्जिस्टिङ टेक्नोलोजीहरू पनि छ, त्यसले चाहिँ मानव अधिकारमा झन् थप सङ्कटहरू पैदा भएको विषयवस्तु हामीले पाएका छौँ। अब म अलिकति सशस्त्र द्वन्द्वको विषयवस्तुका बारेमा हाम्रो अब्जर्भेसन के छ भन्ने कुरा म भन्न चाहन्छु। अब हजुरहरूलाई थाहा छ, द्वन्द्वहरू संसारमा चलिरहेको छ, लामो समयदेखि चलिरहेको छ। हामीले इराक इरानको कन्फ्लिक्ट देख्यौँ, त्यसपछि अहिले हालसालै चाहिँ तपाईँको सुरु भएको नयाँ द्वन्द्वहरू, लेटेस्ट चाहिँ युक्रेन, त्यसपछि गाजाको कन्फ्लिक्टहरू। तर लामो समयदेखि यमन, सिरिया, त्यसपछि अफ्रिकन कन्ट्रिजहरू, कङ्गो, सुडान, सोमालिया जस्ता देशहरूमा लामो समयदेखि कन्फ्लिक्टहरू, द्वन्द्वहरू जारी छन् र त्यहाँ द्वन्द्वहरू सकिएको छैन। त्यसले गर्दा मानिसहरूको विस्थापन, त्यसपछि आप्रवासनको विषयवस्तुहरू चाहिँ गहिरिँदै गइरहेको अवस्था छ। म्यानमार, हाम्रो छिमेकी मुलुक म्यानमारको कुरा अथवा इन्डियामै पनि त्यहाँ आन्तरिक द्वन्द्वहरू चलिरहेको छ। भारतमा, अफगानिस्तान, पाकिस्तान जस्ता देशहरूमा द्वन्द्वहरू जहाँ जहाँ छन् त्यहाँ चाहिँ नागरिकहरूलाई सबै सरकारहरूले र अरू द्वन्द्वरत पक्षहरूले पनि अनावश्यक वस्तु, फाल्तुको वस्तु प्रयोग गर्ने, मानव ढाल बनाउने जस्ता सवालमा चाहिँ प्रयोग गरिएको अवस्था हामीले देखेका छौँ। र यसले चाहिँ उहाँहरूको बाँच्ने अधिकार, यातना विरुद्धको अधिकार, जीवनको अधिकार, स्वतन्त्रताको अधिकारका विषयवस्तुहरू गम्भीर जोखिममा पर्दै गएको पाएका छौँ। र द्वन्द्वकै क्रममा चाहिँ यौन हिंसाका घटनाहरू चरम बन्दै गइरहेका छन्। द्वन्द्वरत पक्षहरूले महिला बालिकाहरूलाई यौन दासताको रूपमा प्रयोग गर्ने जस्ता घटनाहरू चाहिँ विभिन्न देशहरू, सुडान, त्यसपछि खास गरी चाहिँ कङ्गो लगायत अन्य मुलुकहरू, युक्रेन, तपाईँको गाजामै पनि भएको कन्फ्लिक्टमा पनि त्यो देखिएको हामीले पाएका छौँ। कन्फ्लिक्टको सम्बन्धमा चाहिँ त्यहाँका मानवाधिकारका विषयवस्तुहरूलाई चाहिँ मुखरित गर्ने मानवाधिकार रक्षकहरू विरुद्ध राज्यहरू चाहिँ कठोर भएको र उनीहरूको त्यो बोल्ने लेख्ने अधिकारमा चाहिँ स्पोन्सरसिपको सिस्टमहरू लादिरहेको हामीले पाएका छौँ। योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ प्रत्येक कन्फ्लिक्टको द्वन्द्वको चाहिँ त्यो केन्द्रमा अथवा मुटुमा, at the heart of every conflict चाहिँ हामीले रेसिजम पाएका छौँ, नस्लवाद। त्यसले गर्दा चाहिँ विभेद अनि त्यसपछि थप द्वन्द्व र चरम मानवाधिकार उल्लङ्घनका घटनाहरू चाहिँ संसारभरि देखिएका छन्, जहाँ जहाँ द्वन्द्वहरू छ। र द्वन्द्वलाई समाधान गर्नको लागि द्वन्द्वरत पक्षहरूले युद्धको कानुनलाई फलो गर्ने र प्रिन्सिपल अफ डिस्टिङसन, नेसेसिटी जस्ता सिद्धान्तहरू छन् जसमा चाहिँ नागरिकहरूलाई चाहिँ ढालको रूपमा प्रयोग नगर्ने यस्ता विषयवस्तुहरूलाई चाहिँ बेजोड व्यवस्था गरिएको हामीले पाएका छौँ। र यसमा विभिन्न राष्ट्रहरूले, इन्टरनेसनल कम्युनिटीहरूले रेस्पोन्ड गर्ने क्रममा पनि आफ्नो जियोपोलिटिकल इन्ट्रेस्टका कारण हुनसक्छ अथवा अरू कुन अन्य कारण हुनसक्छ, दोहोरो मापदण्ड, डबल स्ट्यान्डर्ड देखाइरहेको हामीले पाएका छौँ। युक्रेनको कन्फ्लिक्टको सवालमा एउटा मापदण्ड, गाजाको कन्फ्लिक्टको सवालमा एउटा मापदण्ड, अफ्रिकन कन्फ्लिक्टहरू त अलमोस्ट फर्गटन होइन, तपाईँको लार्जर पोलिटिकल स्क्रुटनीबाट, अकाउन्टेबिलिटीको फ्रेमवर्कमाबाट हेर्दाखेरि त्यो खालको डबल स्ट्यान्डर्डले पनि द्वन्द्व चर्किराखेकै छ निर्बाध रूपमा र नागरिकहरूले दुःख खेपिराख्नु भएको छ। तर यो बिचमा एउटा अलिकति इन्ट्रेस्टिङ र चाख लाग्दो र अलिकति होपफुल सिनेरियो के बिल्ड भएको छ भने भ्लादिमिर पुटिन र त्यहाँको बाल अधिकार आयुक्त मारिया लभोभा बेलोभा विरुद्ध चाहिँ युद्ध अपराधको आरोपमा आइसिसीले, अन्तर्राष्ट्रिय फौजदारी अदालतले चाहिँ उहाँहरूलाई गिरफ्तारी पुर्जी जारी गरेको छ। उहाँहरू वास्तवमै गिरफ्तार पर्नुहुन्छ भन्ने खालको कुरा एउटा पछि हेर्ने विषय हो, वेट एन्ड वाचको विषयवस्तु हो। तर केही पोजिटिभ साइनहरू पनि हामीले 2023मा देख्यौँ। त्यस्तै गरी यो नरसंहार, मानवता विरुद्धको अपराध लगायत विभिन्न यो द्वन्द्वमा भएका अपराधहरूको विषयमा चाहिँ जवाबदेहिता स्थापित गर्ने सवालमा अन्तर्राष्ट्रिय संयन्त्रहरू विफल भएको एउटा तथ्य छ। अहिलेको जुन यो वर्ल्ड अर्डर छ, युएन सिस्टम छ, त्यो सिस्टमले एडिक्वेट रेस्पोन्ड नगरेको कारणले अथवा इन्टरभेन्सन नगरेको कारणले नागरिकहरूले दुःख पाइरहेको एउटा कन्टेक्स्ट त छँदैछ। त्यो बाहेक जवाबदेहिता स्थापित गर्न पनि पर्याप्त कदम नचालेको कारणले चाहिँ, चाल्न नसकेको कारणले अथवा पर्मानेन्ट मेम्बर्सहरूले भिटो युज गरिराखेको कारणले शान्ति स्थापनामा चाहिँ असर पुगिरहेको सन्दर्भमा एउटा नयाँ विकास चाहिँ के भएको छ भने सन् 2023मा यो लुब्लियाना the Hague महासन्धि, जसमा चाहिँ आरोपितहरूलाई चाहिँ गिरफ्तार गरेर अन्तर्राष्ट्रिय फौजदारी अदालतमा चाहिँ बुझाउने त्यो दायित्वका सवालमा राज्यहरूको भनेको त्यो पार्टिजहरूको दायित्वको सवालमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ बिल्ड भएको छ। त्यसले भोलिको दिनमा जवाबदेहिता स्थापित गर्नमा हामीलाई सहयोग गर्नेछ भन्ने चाहिँ अपेक्षा हामी गर्न सक्छौँ। र अब यो सन्दर्भमा हामीले एम्नेस्टी इन्टरनेसनलले चाहिँ सुझाव के राखेको छ भने सबै संयुक्त राष्ट्रसङ्घका सदस्यहरूले चाहिँ यो सिक्युरिटी काउन्सिललाई चाहिँ अलिकति रिफर्म गर्नुको लागि चाहिँ स्टेपहरू चाल्नुपर्नेछ, ताकि P5हरूले चाहिँ भिटो पावर युज गर्नु, मिसयुज गर्नु भएन। अब हामीले देख्यौँ गाजामा चाहिँ सिजफायर गर्नु पर्यो भनेर चाहिँ एउटा मोसन रेजोल्युसन सिक्युरिटी काउन्सिलमा आउँदाखेरि युएस सबभन्दा पहिला चाहिँ भिटो युज गरिदिन्छ र त्यो पिस तपाईँको पिस प्रोसेसको एसपिरेसनको जुन छ ग्लोबल कम्युनिटीको, त्यसलाई उसले चाहिँ विफल पारिदिन्छ। त्यसकारण चाहिँ त्यहाँ केही प्रब्लम छ, त्यसलाई हामीले रिफर्म गर्नुपर्छ भन्ने हाम्रो रेकमेन्डेसन छ।
त्यसपछि सबै कन्फ्लिक्टको कन्टेक्स्टमा चाहिँ यो रेसिजम छ, नस्लवाद चाहिँ विद्यमान रहेको छ। यो रेसिजमलाई र रेसियल डिस्क्रिमिनेसनलाई एड्रेस गर्नको लागि चाहिँ सबै सरकारहरूले आफ्नो नेसनल सिस्टम्सहरूमा पनि सुधार गर्नुपर्छ। आफ्नो राष्ट्रिय कानुनहरू, पद्धतिहरू, प्रणालीहरूमा चाहिँ सुधार गर्नुपर्छ। र मानवाधिकार परिषद जुन छ युएनको ह्युमन राइट्स काउन्सिल, त्यसपछि अरू स्पेसल प्रोसिज्युर सिस्टम्सहरू पनि छ, अरू इन्भेस्टिगेटिभ म्यान्डेट्सहरू छन्, तिनीहरूको पनि कामलाई अझ बढी प्रभावकारी बनाउने र तिनले दिएका सिफारिसहरूलाई प्रत्येक राष्ट्रहरूले चाहिँ इमान्दारसँग पालना गर्यो भनेदेखि मानवाधिकारको अवस्थामा केही सुधार हुन सक्छ, द्वन्द्व का पीडितहरूले पनि न्याय पाउने सवाल रहन सक्छ अथवा त्यहाँ चाहिँ शान्ति स्थापनामा चाहिँ सहयोग पुग्न सक्छ भन्ने चाहिँ हाम्रो सुझाव रहेको छ। अब लैङ्गिक न्याय विरुद्ध चाहिँ संसारभरि प्रतिघातहरू भएको छ गएको वर्ष, भनेको several backlashes on gender justice. राम्रो उपलब्धिहरू भएको ठाउँमा पनि त्यहाँ चाहिँ सरकारहरू, त्यहाँको समाज चाहिँ पश्चगमनमा फर्किएको हामीले पाएका छौँ। सबभन्दा नजिकको हामीले उदाहरण हेर्ने हो भने छिमेकी मुलुक अफगानिस्तान, त्यहाँ चाहिँ बालिका महिलाहरूको शिक्षाको अधिकार, रोजगारीको अधिकारका विषयवस्तुहरू समूल रूपमा नष्ट गरिएको छ। उहाँहरूलाई विद्यालय, कलेज, त्यसपछि गैर सरकारी संस्थाहरूमा काम गर्न बन्देज लगाइएको छ। इरान र फ्रान्समा पनि त्यस्तै अवस्थाहरू छ। इरानमा चाहिँ महिलाहरूको चाहिँ आफ्नो सेल्फ डिटर्मिनेसनको अधिकार, स्वनिर्णयको अधिकार, कस्तो लुगा लगाउने, बुर्का लगाउने नलगाउने भन्ने खालका कुराहरू। फ्रान्समा पनि अब हिजाब लगाउन चाहने मान्छेको आफ्नो अधिकारलाई चाहिँ उल्लङ्घन हुने हिसाबले चाहिँ हिजाब लगाएर तपाईँको सार्वजनिक स्कुल कलेजमा जान नपाउने खालको कुराहरू विकास हुँदै गइरहेको छ। एउटा पोजिटिभ डेभलपमेन्ट चाहिँ होन्डुरास भन्ने यो संयुक्त राष्ट्र तपाईँको दक्षिण अमेरिकी राष्ट्रमा प्रजनन अधिकारमा चाहिँ त्यहाँ केही उपलब्धि भएको छ। मेक्सिको, फिनल्यान्ड, स्पेनमा पनि गर्भपतनको पहुँचमा चाहिँ केही सहजता थपिएको छ। तर अघि भिडियोमा देखिएअनुसार अमेरिकामा, त्यो पनि संयुक्त राज्य अमेरिकामा गर्भपतन सम्बन्धी त्यहाँको सर्वोच्च अदालतको फैसलापछि चाहिँ धेरै नै सङ्कटहरू देखा परेको छ। र एबोर्सनको चोइस लगभग लगभग सबै राष्ट्र त्यहाँको राज्यहरूमा 22वटा राज्यमा कम्प्लिटली र अरू राष्ट्रहरूमा पार्सियलले चाहिँ सकिएको अवस्था छ। र एबोर्सन गर्नको लागि चाहिँ मेक्सिको, अरू अरू दक्षिण अमेरिकी मुलुकहरूमा जानुपर्ने बाध्यता देखा पर्दै गएको छ। हामीले भन्छौँ the custodian of the human rights, custodians of democracy भन्ने संयुक्त राज्य अमेरिकाको अवस्था यो छ जेन्डर जस्टिसको सवालमा। त्यसपछि अलिकति पोजिटिभ कुरातिर जाने हो भने हामीले यो घरेलु हिंसा चाहिँ संसारका धेरै देशहरूमा व्याप्त छ, नेपालमा पनि छ। यो सवालमा चाहिँ स्थानीय कानुनलाई अलिकति बलियो बनाउने सवालमा चाहिँ जापान, उत्तरी म्यासिडोनिया, स्विजरल्यान्ड, उज्बेकिस्तान जस्ता देशहरूमा चाहिँ केही सकारात्मक पहलहरू भएको थियो। तर महिला विरुद्ध हुने हिंसा, भाइलेन्स अगेन्स्ट वुमेन चाहिँ बढ्दै गएको देखिन्छ। एउटा उदाहरणको रूपमा चाहिँ हामीले यहाँ राखेका छौँ, मेक्सिकोमा चाहिँ सन् 2023मा एक दिनमा सरदर 9 जना महिलाहरूको हत्या भएको रहेछ। अल्जेरिया, ट्युनिसिया जस्ता देशहरूमा चाहिँ महिलाहरूलाई अनर किलिङ गर्ने जुन परिपाटी छ त्यो चाहिँ अझ बढेर गएको देखिएको छ। दक्षिण एसियामै पनि त्यो ट्रेन्ड बढेर गएको छ। यहाँलाई थाहा छ, अनर किलिङ भनेको परिवारले आफ्नो छोरीले अथवा बहिनीले परिवारको चाहिँ निर्णय मानेन भने परिवारको चाहिँ इज्जत जान्छ भनेर उसलाई नै मारिदिने त्यो प्रक्रिया हो, त्यो प्रणाली हो। त्यसमा पनि बढोत्तरी भइरहेको देख्न सकिन्छ। एउटा उदाहरण चाहिँ यो नाइजेरियामा चाहिँ 16 वर्षकी एकजना बालिकालाई जबरजस्ती विवाह गराइदिन खोजिएको रहेछ। 16 वर्षकी हुनुहुन्थ्यो उहाँ, अन्डर एज चाइल्ड। उहाँले चाहिँ आफ्नो जीवनै समाप्त पार्नु गरेको अवस्था थियो सन् 2023मा। त्यो एउटा मात्रै घटना होइन, थुप्रै घटनाहरू होलान्, एउटा उदाहरणको रूपमा हामीले राखेको। त्यसपछि सिएरा लियोनमा 5 वर्षकी बालिकाको यौनाङ्ग छेदन, जेनाइटल म्युटिलेसन गर्ने क्रममा उहाँको मृत्यु भएको थियो, होइन। यसले चाहिँ संसारमा लैङ्गिक, खास गरी चाहिँ महिला र बालिकाप्रतिको यो पितृसत्तात्मक शासनको एउटा चित्र उजागर गरेको छ। अर्को यौन तपाईँको फरक यौन पहिचान भएका एलजिबिटिआई मानिसहरूको अधिकारको प्राप्तिका सवालमा पनि यस्तै खालको अवस्था छ, मिक्स्ड छ उपलब्धि।
Mexico, Latvia, Taiwan, Namibia, Finland, Germany र स्पेनमा चाहिँ समलिङ्गी विवाहलाई पहिचान गरियो, मान्यता दिइयो र त्यहाँ चाहिँ लैङ्गिक आत्मनिर्णयको अधिकारलाई पनि स्ट्रङ बनाइएको छ। तर 62वटा देशमा चाहिँ अहिले पनि यौन आचरणलाई अपराधीकरण गर्ने कानुनहरू विद्यमान नै छन्। अझ सो मच सो that Uganda भन्ने देशमा त हजुरको यो गम्भीर समलैङ्गिकता अथवा अग्राभेटेड होमोसेक्सुअलिटी कसैले त्यो देखायो भने उसलाई मृत्युदण्ड दिने नयाँ कानुन ल्याइएको रहेछ सन् 2023मा। रसियाले चाहिँ ट्रान्सफोबिक ल नै ल्यायो। बुल्गेरियाले तपाईँको पारलैङ्गिक व्यक्तिहरूलाई चाहिँ यो रिकग्निसन दिन बन्द गर्यो। यस्ता घटनाहरू चाहिँ बढेर गइरहेको अवस्था छ। अब यो कन्टेक्स्टमा चाहिँ एम्नेस्टी इन्टरनेसनलले सबै सरकारहरूलाई सिफारिस गरेको छ, यो लैङ्गिक न्यायका लागि र महिला विरुद्ध हुने विभेद समाधानका लागि सहयोगी आन्दोलनहरूमा चाहिँ सरकारले पनि सहयोग गर्नुपर्छ र यौन तथा प्रजनन अधिकारलाई सुदृढ बनाउनुपर्छ, कानुन त्यसपछि अरू संयन्त्रहरूमा आवश्यक विकास गरेर भन्ने चाहिँ हाम्रो चाहिँ सिफारिस रहेको छ। अब सीमान्तकृत समुदायमाथि आर्थिक सङ्कट, जलवायु परिवर्तन र अन्य तपाईँको विषयवस्तुले पारेको असमानुपातिक प्रभाव। अहिले चाहिँ विश्व एकदम असमान अवस्थामा छ, धनी र गरिबको बिचको खाडल बढिरहेको छ, त्यसले मानव अधिकारको अवस्था झन् रुग्ण बन्दै गइरहेको छ। अहिले हेर्ने हो भने विश्वमा कम आय भएका देशहरूमध्ये करिब 60% ऋण सङ्कटको उच्च जोखिममा रहेको देखिन्छ विश्व ब्याङ्कको प्रतिवेदन अनुसार। अब अहिलेकै गति र प्रवृत्तिमा चाहिँ 2030सम्ममा 57.5 करोड मानिसहरू चाहिँ चरम गरिबीमा नै रहने अनुमान गर्न सकिन्छ। र हामीले सन् 2023मा चाहिँ विभिन्न देशहरूले चरम आर्थिक सङ्कट र ऋणग्रस्तताको अभाव देखेको भोगेको हामीले देख्यौँ। जस्तै Egypt, Ethiopia, Ghana, Kenya, Pakistan, Sri Lanka, Tunisia, Ukraine, Zambia. हाम्रो आफ्नै मुलुक पनि लगभग लगभग त्यो अवस्थाबाट झन्डै झन्डै अलिकति मात्रै जोगिएको अवस्था हो, तर चुनौतीहरू अझै पनि छँदै नै छन्। सिएरा लियोनमा 78% नागरिकहरू चाहिँ तपाईँको खाद्य असुरक्षामा रहेछन्। दक्षिण सुडानमा 46% जनसङ्ख्या उच्च स्तरको खाद्य असुरक्षाको अनुभव गरिरहेका छन्। सोमालियामा 50 लाख मानिसहरू चाहिँ भोकमरीमा छन् भने गाजामा त हामीलाई थाहा छँदैछ, अस्ति डिसेम्बरको 16को आँकडा अनुसार चाहिँ 93% त्यहाँका मानिसहरू भोकमरीमा छन्, हङ्गरमा रहेका छन्। अब यो कन्टेक्स्ट एउटा छ भने अर्को चाहिँ जलवायु परिवर्तनले हामीले हिजो अस्ति भर्खरै दुबईमा एउटा घटना देख्यौँ, होइन? चरम मौसमी घटनाहरू चाहिँ यसरी आइरहेका छन्, तिनले चाहिँ विकराल समस्या मानव बस्ती सबै तपाईँको उ गर्ने र क्लाइमेट रेफ्युजी जलवायु शरणार्थीहरूको चाहिँ एउटा क्रिएसन गरिरहेको कन्टेक्स्ट छ। र यसमा चाहिँ अझ तपाईँको जसको जलवायु परिवर्तनमा न्यून भूमिका रहेको छ ती देशका नागरिकहरूको अवस्था विकराल बन्दै गइरहेको अवस्था छ। अब 2023मा एउटा पोजिटिभ डेभलपमेन्ट, एकदम सानो पोजिटिभ डेभलपमेन्ट के भने अब यो COP28 जुन दुबईमै भएको थियो, त्यहाँ चाहिँ जलवायु परिवर्तनलाई सम्बोधन गर्ने सवालमा चाहिँ यो फोसिल फ्युल जीवाश्म इन्धनबाट अवस्थान्तरण गर्ने, ट्रान्जिसन गर्ने सवालमा एउटा कमिटमेन्ट पहिलोपटक त्यहाँ चाहिँ राज्यहरूले गरेका छन्, त्यहाँ सहभागी राज्यहरूले, सरकारहरूले। तर एकदमै थोरै प्रतिबद्धता छ। त्यस्तै लस एन्ड ड्यामेज फन्डमा चाहिँ 70 करोड अमेरिकी डलरहरू कोष राख्ने भन्ने खालको उहाँहरूको प्रतिबद्धता छ। त्यो चाहिँ एकदमै पिनट्स अमाउन्ट हो। जलवायु परिवर्तनबाट हुने र भएका हानिहरूलाई सम्बोधन गर्न त्यसले पर्याप्त हुँदैन। त्यो उहाँहरूले दिन्छु भनेको रकम पनि उहाँहरूले दिइराख्नु भएको छैन। हिस्टोरिकल अब्लिगेसन अथवा रोल भएको राज्यहरूले, देशहरूले। तर एउटा पोजिटिभ डेभलपमेन्ट चाहिँ के भने जलवायु परिवर्तनका सवालमा राष्ट्रहरूको भूमिका अथवा दायित्व, मानव अधिकार संरक्षणमा के दायित्व छ भन्ने सवालमा संयुक्त राष्ट्रसङ्घको महासभाले अन्तर्राष्ट्रिय न्यायालयलाई, इन्टरनेसनल कोर्ट अफ जस्टिसलाई त तपाईँको एडभाइजरी ओपिनियन दिनु पर्यो भनेर चाहिँ भानुआतु भन्ने देशको चाहिँ इनिसिएटिभमा त्यसलाई चाहिँ महासभाबाट पारित गरेर त्यहाँ चाहिँ पठाएको छ। सुखद पक्ष के रहेको छ भने हाम्रो नेपालबाट पनि बल्ल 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 डेडलाइन पार गरिसकेपछि मार्च 23 अथवा 24 कहिले हो, मार्च 23मा चाहिँ एउटा सबमिसन, हाम्रो अनुभव, नेपालको अनुभव र नेपालले चाहिँ अनुभव गरेको र त्यसमा चाहिँ ह्युमन राइट्सको कुराहरूलाई रिफ्लेक्ट गरेर चाहिँ एउटा सबमिसन गरेको छ। अरू देशहरूले पनि गरेका छन्।
र यो जलवायु परिवर्तनका सवालमा र अन्य आर्थिक विपत्ति सङ्कटहरूका सवालमा सम्बोधन गर्न र त्यसबाट निस्किने मानवाधिकार विपत्तिहरूलाई सम्बोधन गर्न राज्यहरूले के गर्नुपर्छ भन्ने सवालमा अब हामीले चाहिँ यो कतिपय अवस्थामा चाहिँ यो ऋण डेट क्राइसिसबाट बाहिर निस्किन नसकिरहेका राष्ट्रहरू हुनसक्छ। श्रीलङ्का कुनै समयमा त्यस्तै अवस्थामा थियो, पाकिस्तान पनि त्यस्तै अवस्थामा, अरू थुप्रै अफ्रिकन मुलुकहरू पनि त्यो अवस्थामा गुज्रिरहेका छन्। अझ यसमा चाहिँ अहिलेको नियो कोलोनियलिजम, खास गरी मल्टिनेसनल कर्पोरेसन्सहरूको इन्भेस्टमेन्ट अनि त्यसपछि चाइना अब्रोडको इन्टरभेन्सनले गर्दा चाहिँ तपाईँको यो आर्थिक अवस्था चरम भइरहेको मुलुकहरूलाई जो हुने खाने राष्ट्रहरू छ, जोसँग सम्पत्ति छ, उनीहरूले चाहिँ सहयोग गर्नुपर्छ, ऋण सहायता गर्नुपर्छ अथवा कहिलेकाहीँ चाहिँ तपाईँको ग्रान्ट्सहरू दिनुपर्ने हुनसक्छ। त्यसमा चाहिँ त्यो एउटा इन्टरनेसनल सिस्टम बिल्ड गरेर सहयोग गर्नुपर्छ ताकि नागरिकहरूले दुःख नपाउन्। र एउटा चाहिँ महासन्धि यो कर सम्बन्धी ट्याक्सेसनको सवालमा चाहिँ इन्टरनेसनल ट्याक्स यो कोभनेन्टै चाहिँ बिल्ड गर्नुपर्छ र त्यसले चाहिँ त्यो जो धनी हुने खाने छन् तिनका आयहरू चाहिँ गरिबहरूको लागि चाहिँ वितरण गर्न सकियोस् भन्ने हिसाबले चाहिँ त्यसमा पनि हाम्रो चाहिँ एउटा सिफारिस रहेको छ। र आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरूको संरक्षणमा र जलवायु न्यायको सवालमा आवाज उठाउने मानवाधिकार रक्षकहरूलाई चाहिँ एकदमै धेरै प्रताडना दिने, उहाँहरूलाई पर्सिक्युट गर्ने, भिलिफाई गर्ने टेन्डेन्सी जे छ त्यसलाई पनि न्यून गर्न र उहाँहरूको मानवाधिकार रक्षाको कर्मलाई चाहिँ सबलीकरण गर्नको लागि हामीले सिफारिस गरेका छौँ। अब चौथो र अलि धेरै हामीले नसोचेको विषयवस्तु चाहिँ जेनेरेटिभ आर्टिफिसियल इन्टेलिजेन्स र विद्यमान प्रविधिहरूबाट चाहिँ मानव अधिकारमा चाहिँ चुनौती थपिएको छ। अब यसमा चाहिँ यो खास गरी भन्नुपर्दा जेनेरेटिभ आर्टिफिसियल इन्टेलिजेन्स भन्दा चाहिँ हामीले च्याट GPT जस्ता नयाँ टेक्नोलोजीहरूलाई बुझ्नुपर्ने हुन्छ। त्यसले चाहिँ अब विभिन्न सेक्टरहरूमा खास गरी चाहिँ मान्छेहरूको चाहिँ यो प्राइभेसीको विषयवस्तु, डेटा प्रोटेक्सनको विषयवस्तुहरू, अनि डिग्निटीका कतिपय अवस्थामा डिग्निटीकै कुराहरूलाई पनि अप्ठ्यारो पारिरहेको अवस्था छ। र अर्को महत्त्वपूर्ण, अझ महत्त्वपूर्ण कुरा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सलाई चाहिँ राज्यहरूले एउटा हतियारको रूपमा प्रयोग गरिरहेका छन् सेक्युरिटाइजेसनको लागि, राष्ट्रको सुरक्षाको नाममा अथवा अरू विभिन्न कारणले गर्दाखेरि, कारण देखाएर चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको बेलगाम प्रयोगले मानिसहरू थप जोखिममा पर्दै गएका छन्। अनलाइन अफलाइन दुवै स्पेसमा, अफलाइन स्पेसमा जस्तै हामीले आजकल एउटा नयाँ देखिरहेका छौँ, हामीले हुन त माइतीघर मण्डला अहिले त निषेधित क्षेत्र भएको छ, which is a concern, हामीले कन्सर्न गरिरहेका छौँ। तर पब्लिक स्पेसमा अहिले छैन, लिफ्ट भयो हजुर। तर पब्लिक स्पेसहरूमा चाहिँ मानिसहरू भेला भइरहेको अवस्थामा हामीले त्यो ड्रोन घुमाइरहेको देख्छौँ वरिपरि, हाम्रो वरिपरि भनेको त फेसियल रिकग्निसन डिभाइसहरू त्यो ड्रोनमा अट्याच गरेको हुनसक्छ र यो जुलुसमा को को मान्छे आइरहेको छ भन्ने खालको उसको रिकग्नाइज गरेर पछि टार्गेट गर्ने, उसलाई अरेस्ट गर्ने, डिटेन गर्ने अनि फेक चार्जेसहरू लगाउने खालको र अरू विभिन्न तपाईँको इमिग्रेसन डेस्कहरूमा पनि चाहिँ तपाईँको विभिन्न खालको फरक व्यवहारहरू गर्ने खालको टेन्डेन्सी ट्रेन्डहरू चाहिँ बढ्दै गइरहेको छ। र अझ योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ द्वन्द्व चलिरहेको देशहरूमा, कन्फ्लिक्ट भइरहेको देशहरूमा मिलिटरी सिक्युरिटी फोर्सेसहरूले आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरेर टार्गेट गर्ने, सिभिलियन एरियाहरूलाई टार्गेट गर्ने अनि अरू अरू विभिन्न तपाईँको सस्पेक्टेड इन्डिभिजुअल्सहरूलाई टार्गेट गर्ने र ह्युमन राइट्स भायोलेसन गर्ने, भनौँ अझ अर्को हिसाबमा एक्स्ट्रा जुडिसियल किलिङ जस्ता गतिविधिहरूमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सहरूको प्रयोग बढ्दै गएको देख्न सकिन्छ। अब यो चाहिँ अब कन्टेक्स्ट के छ भने there is no regulation as such anyway. Artificial इन्टेलिजेन्सलाई कसरी नियमन गर्ने, कसरी सिस्टमेटाइज गर्ने, यसका धेरै फाइदाहरू पनि छन्, अवसरहरू पनि छन्, तर यसलाई कसरी नियमन गर्ने भन्ने विषयमा अन्यलता छ, सबै ठाउँमा अन्यलता छ। अनि जोखिम चाहिँ के छ भने हजुरको यो रग टेक्नोलोजी भनेको चाहिँ स्पाइवेयर, मालवेयरहरू बिल्ड गर्ने कम्पनीहरूले चाहिँ तपाईँको इन्डिभिजुअलहरूको सिस्टममा इन्स्टिट्युसनको सिस्टममा चाहिँ इन्भेड गरेर उहाँहरूबाट चाहिँ इन्फर्मेसन लिक गर्ने र पब्लिक तपाईँको रिसोर्सहरू चाहिँ गरिदिने खालका घटनाहरू चाहिँ भइराखेको छ। अस्ति भर्खरै हामीले एउटा न्युज पढ्यौँ, एकजना भाइले चाहिँ राष्ट्र ब्याङ्कमा चाहिँ 15,000 पल्ट चाहिँ साइबर अट्याक गरेर रहेछन्। नेपाली दाङको हो कि कहाँको 24 वर्षको भाइले रक टेक्नोलोजी युज गरेर र इन्सेक्युरिटी चाहिँ बढिरहेको छ र यसको नियमन, यसको सबै कुरा चाहिँ नगरेको सन्दर्भमा हामीले राज्यहरूलाई, सरकारहरूलाई चाहिँ स्पाइवेयरहरूको अनुगमन गर्ने र त्यसलाई चाहिँ निस्तेज पार्ने, त्यसपछि यो फेसियल रिकग्निसन टेक्नोलोजी लाई चाहिँ नियमन गर्ने जस्ता विषयवस्तुहरूमा चाहिँ लोकल लेभलमा पनि डोमेस्टिक स्ट्यान्डर्डहरू बिल्ड गर्नुपर्छ। र महत्त्वपूर्ण चाहिँ बिग टेक कम्पनीहरू, मेटा, ट्विटर लगायत अरू विभिन्न गुगल जस्ता कम्पनीहरूले इन्डिभिजुअल डेटाहरू सबभन्दा बढी अमास गर्छ। तिनीहरूले के गर्छ, कहाँ लैजान्छ ती डेटाहरू र कसरी प्रयोग गर्छ भन्ने खालको विषयवस्तुहरू। त्यसपछि यो बिजनेस कम्युनिटीहरूले पनि इन्डिभिजुअल डेटाहरूको चाहिँ मिसयुज गरिरहेको कन्टेक्सले पनि मानव अधिकारको समस्या बढिरहेको छ भन्ने खालको कुरा गर्दै राज्यहरूलाई, सबै सरकारहरूलाई चाहिँ यो ट्रेन्डलाई चाहिँ सम्बोधन गर्नको लागि हामीले सिफारिस गरेका छौँ। दक्षिण यो एसिया पेसिफिकमा पनि मोरलेस मानव अधिकारको अवस्था ग्लोबल ट्रेन्डकै चाहिँ पर्सपेक्टिभमै देख्न सकिन्छ। हामीले द्वन्द्वहरू बढिराखेकै छ र महिलाहरूको अवस्थामा, महिलाको अधिकारको अवस्थामा पनि ब्याकल्यासहरू देखिन्छ। एलजिबिटिआईको अधिकारमा पनि त्यति धेरै प्रगति भएको देखिँदैन। एउटै अलिकति प्रगति ताइवानमा चाहिँ त्यहाँ चाहिँ समलिङ्गी विवाहको मान्यता प्राप्त भएको छ। त्यसमा चाहिँ अभिव्यक्ति स्वतन्त्रताको अधिकारमा सङ्कुचन आएको छ, भेला हुने अधिकारमा सङ्कुचन आएको छ। त्यस्तै दण्डहीनता बढिरहेको देखिन्छ एसियाका सबै मुलुकहरूमा। र नागरिकहरू जो पीडित भएका छन् तिनले न्याय प्राप्तिको अधिकारका विषयवस्तुहरूमा पनि सङ्घर्ष गर्नु परेको देखेका छौँ। अन्तर्राष्ट्रिय मानवीय कानुनको उल्लङ्घनको घटनाहरू, आर्थिक सामाजिक सांस्कृतिक अधिकार उल्लङ्घनका घटनाहरू, जवाबदेहिताका सवालमा कुनै प्रगति नभएको कुराहरू हामीले पाएका छौँ। र अर्को कुरा चाहिँ यो धर्म र आस्थाको स्वतन्त्रतामा पनि स्खलन भइराखेको, खास गरी कन्भर्जन लजहरूलाई चाहिँ रिपिल गर्ने र मानिसहरूलाई चाहिँ कट्टरपन्थीतिर उन्मुख गराउन खोज्ने खालका सरकारी यत्नहरू नै हामीले आफ्नै छिमेकी भारतलाई हेऱ्यौँ भने पनि देख्न सकिन्छ। अरू थुप्रै देशहरूमा यो बढिरहेको छ। महिला र बालिकाको अधिकारमा पनि त्यसै गरी सङ्कुचन आइराखेको अवस्था छ। एलजिबिटिआईहरूको अधिकारमा, आदिवासी जनजातिको अधिकारमा पनि ग्लोबल ट्रेन्डकै जस्तो अवस्था छ। एसिया पेसिफिकमा मानिसहरूलाई यातना दिने, दुर्व्यवहार गर्ने प्रचलनमा खासै प्रगति भएको देखिएको छैन। शरणार्थी आप्रवासीको अधिकारहरू र मानव बेचबिखन, ट्राफिकिङको विषयवस्तुहरू पनि बढेर गइरहेको देखिन्छ। मृत्युदण्डको सवालमा चाहिँ एउटा मलेसियाले चाहिँ मृत्युदण्डलाई चाहिँ खारेजी गरेको पाइएको छ 2023मा। अरू देशहरूमा खासै प्रगति भएको छैन। अब नेपालको मैले ग्लोबल एसिया पेसिफिक कन्टेक्स्ट यसरी राखिसकेपछि अब अलिकति नेपालको सन्दर्भमा 2023 कस्तो देखियो भन्ने सवालमा चाहिँ म कुरा गर्न चाहन्छु। हामीले चाहिँ नेपालको मानव अधिकारको विषयवस्तुलाई चारवटा थिमेटिक स्ट्रिमबाट हेरेका छौँ। एउटा चाहिँ यो एक्सप्रेसन र असेम्ब्ली को स्पेस कस्तो छ अथवा सिभिक स्पेस के छ भन्ने एउटा कोण छ हाम्रो। अर्को चाहिँ अकाउन्टेबिलिटी, जवाबदेहिताको सवालमा चाहिँ के छ, खास गरी चाहिँ कन्फ्लिक्ट रिलेटेड ह्युमन राइट्स भायोलेसनको अवस्थामा नेपालमा के छ भन्ने खालको कुरा छ। अर्को चाहिँ टर्चर इल ट्रिटमेन्टको सिनेरियोमा नेपालमा के प्रगति भयो अथवा कस्तो अवस्था रह्यो 2023 भन्ने हाम्रो चित्रण रहेको छ। डिस्क्रिमिनेसन, ओभरअल डिस्क्रिमिनेसन नेपालमा को अवस्था कस्तो रहेको थियो र इकोनोमिक सोसल कल्चरल राइट्स, आर्थिक सामाजिक सांस्कृतिक अधिकारको सवाल चाहिँ कस्तो थियो भन्ने विषयमा चाहिँ हाम्रो चित्रण छ। म हजुरहरूलाई यो एक्सप्रेसन एन्ड असेम्ब्लीमा चाहिँ यो विश्वव्यापी ट्रेन्डको अलिकति हावा चाहिँ नेपालमा पनि आइपुगेको हामीले पाउन सक्छौँ। खास गरी विरोधकर्ताहरूलाई, असहमति जनाउनेहरूलाई चाहिँ दमन गर्ने, गिरफ्तारी गर्ने र गैरकानुनी बलको प्रयोग गर्ने घटनाहरू हामीले देख्यौँ। मोरङमा एकजना आदिवासी जनजातिको आन्दोलनमा एकजनाको मृत्यु पनि भएको थियो प्रहरीको बल प्रयोगको कारणले।
दुई तिनवटा घटनाहरूलाई हामीले एउटा एम्ब्लेमेटिक रूपमा राखेका छौँ। मिटर ब्याज पीडितको विरोध प्रदर्शनमा चाहिँ प्रहरीको बल प्रयोगबाट 20 जना 40 जना घाइते हुनुभएको थियो, 20 जनाहरूलाई गिरफ्तार नै गरेको अवस्था थियो। पछि गृहमन्त्रीले त्यसमा माफी माग्नुभएको एउटा अवस्था थियो। कञ्चनपुरमा चाहिँ प्रहरीहरूसँग हुनुभएको एउटा झडप रिपोर्टिङ गर्दाखेरि चाहिँ पत्रकारहरू त्यो रिपोर्टिङ गरिराख्नु भएको दुईजना पत्रकारहरूलाई चाहिँ प्रहरीले गिरफ्तार गरेर दुर्व्यवहार गरेको थियो। त्यसमा पछि पत्रकार महासङ्घले आपत्ति जनाएपछि प्रहरी अधिकारीहरूले अनुसन्धान गर्ने प्रतिबद्धता जनाउनु भएको थियो, तर खासै प्रगति केही पनि भएको छैन। यो करप्सनको विरोधमा विरोध प्रदर्शन गर्नु निस्किएका अभियन्ताहरूलाई पनि जुनतिर हो जस्तो लाग्छ गिरफ्तार गर्ने काम भएको थियो। आदिवासीहरूको विरुद्ध आदिवासी जनजातिहरूले गरेको प्रदर्शनमा, विरोध प्रदर्शनमा पनि अनावश्यक बल प्रयोग भएको, अननेसेसरी फोर्स युज भएको हामीले पाएका छौँ। एउटा उदाहरणमा टिकटकको प्रतिबन्ध हामीले देख्यौँ नोभेम्बरतिर, एउटा स्पेस थियो, त्यो विभिन्न बहाना बनाएर सरकारले त्यसलाई प्रतिबन्ध ब्ल्याङ्केट ब्यान गरिदियो। र डिसेम्बरमा चाहिँ वर्षको अन्त्यमा डिसेम्बरमा सिमरन गौडमा 12मा एकजना विरोधकर्ताको चाहिँ प्रहरीको गोलीबाट मृत्यु भयो र त्यही समयमा ललितपुरमा ग्वार्कोमा दुईजना युपिएस भाषा परीक्षार्थीहरू परीक्षाको फेरि परीक्षा दिने विभिन्न नाममा उहाँहरू आन्दोलनमा हुनुहुन्थ्यो, उहाँहरूमाथि पनि प्रहरीको बल प्रयोगबाट दुईजनाको मृत्यु भएको यो घटना एउटा स्न्यापसट छ। सत्य, न्याय र परिपूरणको अधिकार को सवालमा चाहिँ कन्फ्लिक्टको ह्युमन राइट्स भायोलेसनमा केही पनि प्रगति भएन। हामीले यो भनिराख्नुपर्ने कुरा होइन, हजुरहरू सबैलाई थाहा छँदैछ। सरकारले सङ्क्रमणकालीन न्याय ऐन संशोधन गर्नको लागि एउटा विधेयक चाहिँ गएको वर्ष नै संसदमा दर्ता गराएको थियो, त्यसमा सहमति जुट्न सकेको छैन र पीडितहरू चाहिँ अहिले पनि न्यायको पर्खाइमा हुनुहुन्छ। एउटा अलिकति इन्ट्रेस्टिङ डेभलपमेन्ट चाहिँ के भएको थियो भने यो नोभेम्बर डिसेम्बरको नोभेम्बरतिर हुनुपर्छ, सर्वोच्च अदालतले चाहिँ यो आम माफी सम्बन्धी प्रावधानहरूमा चाहिँ यसलाई चाहिँ दुरुपयोग गरेको सवालमा राष्ट्रपतिले दिनुभएको आम माफीलाई खारेज गरिदिएको थियो र त्यसले चाहिँ पीडितको न्यायको हकमाथि चाहिँ सर्वोच्च अदालत संवेदनशील रहेको रूपमा चाहिँ हामीले त्यसलाई अर्थ्याउन सक्छौँ। पूर्वपक्षमा थुनामा रहेका व्यक्तिहरूलाई चाहिँ यातना दिने परिपाटी नेपालमा विद्यमान छ। केही सुधार भएको हुनसक्छ तर विद्यमान देखिएको छ। र इन्ट्रेस्टिङ कुरा चाहिँ अब टर्चरलाई, यातनालाई क्रिमिनलाइज गरिसकिएको छ, यो फौजदारी संहिता ऐनले गरेको छ। तर त्यो प्रावधान अन्तर्गत आजका दिनमा पनि यातना गर्ने अधिकारीहरूलाई दण्डित गरिएको चाहिँ प्रमाणहरू प्राप्त भएको छैन। यसका अतिरिक्त हिरासतमा चाहिँ आरोपितहरू मृत्युका यातनाका कारण मृत्यु भइराखेको घटनाहरू बढेको छ। त्यस्तै प्रिजन फेसिलिटिजहरूमा पनि त्यहाँभित्रको हिंसा लगायतका कारणले गर्दा चाहिँ मृत्यु भएको घटनाहरू हामीले बढिरहेको देखेका छौँ। यो चाहिँ एउटा घाँस टिप्न जाने यो 12 जिल्लाको 3जना महिलालाई गरेको कुटपिटको कुरा होस् अथवा यो सप्तरीमा चाहिँ एकजना हिरासतमा चाहिँ बन्दी भेट्न जाने क्रममा चाहिँ मानव अधिकार रक्षक मनोहर कुमार पोखरेलमाथि भएको हातपातको कुरा होस् होइन, जे होस् डिटेन्सनमा चाहिँ ह्युमन राइट्सको अवस्था अझै पनि अलिकति कन्सर्निङ छ डिटेन्सन र प्रिजन हाउसेसहरूमा भन्ने देखिन्छ नेपालमा। एउटा चाहिँ यो सङ्खुवासभा जिल्लामा साउन महिनामा चाहिँ दुईजना बन्दीहरू, बन्दी होइन कैदीहरू को चाहिँ मृत्यु भएको थियो। खासमा त्यो चाहिँ कुटपिटबाट हत्या भएको देखिन्छ। हामीले चाहिँ सम्बन्धित जिल्ला कारागार अनि त्यसपछि अदालतसम्म गएर तथ्यहरू बुझ्दाखेरि त्यसमा चाहिँ अहिले 7जना प्रहरी र 8जना कैदीलाई कर्तव्य ज्यान सिलसिलामा चाहिँ पूर्वपक्षको लागि कारागार पठाइएको पाएका छौँ। भनेपछि प्रिजन सेन्टर्सहरू सबभन्दा अनसेफ, प्रिजन हाउसेसहरू सबभन्दा अनसेफ देखिन्छ। अब यो जेन्डर बेस्ड डिस्क्रिमिनेसन होस् अथवा racial discrimination, caste based discrimination नेपालमा जारी नै रहेको देखियो 2023मा पनि।
एउटा पोजिटिभ डेभलपमेन्टमा चाहिँ राष्ट्रपतिले हामी यो नागरिकता सम्बन्धी ऐनलाई प्रमाणीकरण गर्नुभएको थियो। अनि अघि अस्मिताले भन्नुभएको 3 तलाकको प्रावधानमा सर्वोच्चको एउटा पोजिसनले पनि लैङ्गिक न्यायमा केही सहजता थपेको छ। र त्यसपछि समलिङ्गी विवाहको दर्ताको सवालमा पनि केही पोजिटिभ डेभलपमेन्ट भएको छ, खास गरी सर्वोच्च अदालतको स्ट्रङ स्ट्यान्डिङ। तर अरू डेलिगेटेड कोर्ट्सहरूले चाहिँ फेरि अलिकति त्यसमा कन्ट्राडिक्सन जनाइराख्नु भएको कन्टेक्स्ट हुँदाहुँदै पनि केही स्थानीय सरकारहरू राम्रो प्रोग्रेसिभ देखिनु भएको छ र उहाँहरूले चाहिँ समलिङ्गी विवाहलाई दर्ता गर्ने परिपाटी सुरु गर्नुभएको छ, जुन सुखद पक्ष रहेको छ। यद्यपि समलिङ्गी विवाहलाई चाहिँ कानुनी बनाउनु पर्ने, मान्यता दिनुपर्ने प्रावधान अझै बाँकी नै रहेको छ। जातमा आधारित विभेदको सवालमा कानुन र नीतिमा भएका व्यवस्थाहरूलाई यथेष्ट कार्यान्वयन गरिएको अवस्था देखिएन र तपाईँको दलित हिंसाका घटनाहरूमा एउटा घटनामा चाहिँ जिल्ला अदालतले खास गरी रुकुमको घटनामा 26 जनालाई चाहिँ दोषी करार गरेको एउटा सुखद विकासक्रम रहेको थियो। तर अन्य घटनाहरू जस्तै अजित मिजारको हत्याको घटना, तपाईँको आरोपित हत्याको घटनामा चाहिँ अनुसन्धान गर्न अधिकारीहरू विफल भएका छन्। त्यसमा पनि खासै प्रगति भएको छैन, तर सर्वोच्चमा चाहिँ त्यसमा पुनरावलोकनको विषयवस्तु चाहिँ अगाडि बढेको छ। आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको सवालमा सबभन्दा बढी प्रोमिनेन्टली देखिएको विषयवस्तु 2023 मा यो इन्फर्मल सेटलमेन्टमा अव्यवस्थित बसोबासी गर्नेहरू अथवा सोकल सुकुम्बासी स्क्वाटर्सहरू, सोकल स्क्वाटर्सहरू, उहाँहरूको अवस्था खास गरी चाहिँ प्रोमिनेन्टली देखियो। पटक पटक चाहिँ विभिन्न सूचनाहरू जारी गरेर उहाँहरूलाई चाहिँ जबरजस्ती निष्कासन गर्ने, फोर्स्ड इभिक्सन गर्ने प्रयत्नहरू स्थानीय सरकारहरूबाट ठाउँ ठाउँमा देखिएको हामीले पाएका छौँ। जस्तै काठमाडौँ महानगरपालिका सबभन्दा बढी अग्रणी त्यसमा देखिएको थियो। तर सुखद पक्ष के रह्यो भने उच्च अदालतले वैकल्पिक व्यवस्था गरेर मात्रै यदि हटाउनु पर्ने हो भने हटाउन सकिन्छ भन्ने खालको 2023 अप्रिलमा भएको त्यो आदेशबाट चाहिँ केही राहत उहाँहरूले पाउनुभएको अवस्था छ। अन्यथा उहाँहरू सायद धेरै जोखिममा पर्नुहुन्थ्यो होला। अर्को चाहिँ अब आप्रवासी श्रमिकहरूको जुन अवस्था छ नेपालमा, धेरै लामो समयदेखिको अवस्था उस्तै नै रहिआएको छ अहिलेसम्म पनि। त्यसपछि श्रमिकहरूलाई यो एउटा वेलफेयर फन्ड भन्ने छ, वेलफेयर फन्डमा पहुँच राम्रो छैन र यो सामान्यतया तपाईँको मृतकहरूको, वैदेशिक रोजगारीमा गएका मृतकहरूको डेड बडी रिपेट्रिएट गर्ने क्रममा मात्र त्यो युज गरिने कन्टेक्स्ट अझै पनि त्यही नै छ र पीडित परिवारहरूले आफ्नो अवस्था सम्बोधन गर्नको लागि चाहिँ एक्सेस गर्न पाउनुभएको छैन। अर्को चाहिँ एउटा यो भूकम्पबाट पीडित भएको, खास जाजरकोटको भूकम्पबाट प्रभावित भएका मानिसहरू, त्यहाँ चाहिँ कम्तीमा तपाईँको 150 जनाको मृत्यु भएको थियो। तर त्यसपछि जाडोको कारण त्यहाँ समयमै सरकारको सम्बोधन नभएको कारणले गर्दा उहाँहरूको कम्तीमा 24 प्रभावित व्यक्तिहरूको चाहिँ मृत्यु हुन पुगेको थियो। यसरी चाहिँ एउटा ट्रेन्ड चाहिँ हामीले मानव अधिकारको, आर्थिक, सामाजिक, सांस्कृतिक यो अधिकारको सवालमा चाहिँ यस्तो पाएका छौँ। र मोरलेस नेपाल सरकारलाई एम्नेस्टीको सिफारिस चाहिँ जति पनि स्थानीय कानुनहरू छ तिनको प्रभावकारी कार्यान्वयन गर्नु पर्यो र प्रतिबद्धताहरू, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू जति गरेको छ न्याय स्थापित गर्ने सवालमा त्यसलाई पनि पालना गर्नु पर्यो भन्ने चाहिँ हाम्रो सिफारिस रहेको छ। यसरी मैले विश्वको मानव अधिकारको अवस्था, एसिया पेसिफिकमा देखिएको एउटा कन्टेक्स्ट र नेपालमा हामीले चाहिँ पाँचवटा विषयवस्तुहरू, यो सिभिक स्पेसको एउटा विषयवस्तु, अनि एक्सेस टु जस्टिस, न्यायको पहुँचको एउटा विषयवस्तु, त्यसपछि विभेदको, डिस्क्रिमिनेसनको एउटा कन्टेक्स्ट र आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको एउटा अवस्थाको बारेमा चाहिँ मैले प्रस्तुत गरेँ। साथीहरूलाई यो हाम्रो सानो रिपोर्ट र स्टेटमेन्ट, हाम्रो पब्लिक स्टेटमेन्ट पनि छ, त्यो सबै अब हजुरहरूलाई वितरण गर्न म अनुरोध गर्दछु। र यसमा चाहिँ हजुरहरूको केही जिज्ञासा, क्वेसन्सहरू छ भने पनि केही समय इन्टरेक्सन गर्न पनि चाहिँ म इन्टरेक्सनको लागि, हजुरहरूको प्रश्नहरूको लागि पनि म अनुरोध गर्दछु।
नेसनल नेपालका पूर्व अध्यक्ष राजन कुइङ्कल आउनु भएको छ। ब्रोडर ट्रेन्ड्स एन्ड प्याटर्न समेटिएको छ, पेश गरिएको छ र यसले इन्डिभिजुअल र यो प्रतिवेदनले चाहिँ देशहरूलाई ऱ्याङ्क गर्दैन, यो फर्स्ट यो सेकेन्ड कुरा हो। अहिले निराजन सरले पनि भन्नुहुन्छ होइन, छ उहाँहरूले न्याय पाउनु भएन 2023मा, तर अर्को पर्सपेक्टिभ बिआर दर्ता भएको छ। त्यस्तै मुस्लिम परम्परा, त्यस कारणले गर्दा एमएसटीले कहिले पनि कम्पेयर गर्दैन र यसको विस्तृत कुराहरू चाहिँ यसमा के के कुराहरू समावेश भएको, नेपालको कस्तो रह्यो भनेर विस्तृत प्रतिवेदन अनुरोध गर्दछु।
आदरणीय पूर्व अध्यक्षज्यूहरू र संसारभरि यो हाम्रो वार्षिक प्रतिवेदन अनावरणको कार्यक्रमलाई तर नेपालसँगै राखेर हामी छलफल कार्यक्रम पहिलेदेखि गर्दै राखेको त्यो परम्परालाई आङ्कलन आज हामी प्रस्तुत गर्दैछौँ। 2000 लिमिटेसन्सहरूले गर्दा हामीलाई अलिक पछि परिपाटी थियो, तर हाम्रो आफ्नो केही सीमितताहरूले आन्तरिक।
Together with my colleagues, we have documented numerous human rights violations against civilians, including.